यी बेहुलीको नाम सुस्मिता केसी हो। उनलाई विवाह गरेर लगेको 9 महिनापछि उनको हत्या हुनेवाला थियो। उनलाई क्रूर यातना दिएर मारिनेवाला थियो। यो फोटो सुस्मितालाई बुहारी बनाएर घर भित्राइसकेपछि परिवारसँग खिचिएको थियो। सुस्मितालाई उनका यिनै ससुरा र कान्छी नन्दले तडपाई तडपाई मार्नेवाला थिए। अझ ससुराले त झन् उनलाई बाथरुममा लगेर पटक पटक उनका गोप्य अङ्गहरूमा छुने र बलात्कारको प्रयास समेत गर्नेवाला थिए। अनि सुस्मिताकी यी सासू चाहिँ हत्याको मतियार बन्नेवाला थिइन्, अर्थात् बुहारीलाई मारेपछि उनको लास व्यवस्थापनमा उनले सघाउनेवाला थिइन्। अनि यी चाहिँ बेहुली सुस्मिताकी जेठी नन्द र उनका श्रीमान, यिनै नन्दले आफ्ना श्रीमानसँग मिलेर सुस्मितालाई मार्ने खतरनाक योजना बनाएकी हुन् भनेर भन्ने गरिन्छ। आउनुहोस् जानौँ आजको डिस्कभर नेपालमा श्रीमानको मृत्युपछि बीमा रकम हत्याउन कसरी एउटा सिङ्गो परिवार नै मिलेर एउटी अबोध बुहारीको विभत्स हत्या गर्छन्। कपिलवस्तु वाणगंगा नगरपालिकाकी सुस्मिता केसी परिवारकी एक्लै छोरी थिइन्। सुस्मिताका बाबु रिटायर्ड इन्डियन आर्मी थिए भने आमाको ब्युटी पार्लर थियो। उनका एकजना भाइ पनि थिए, उनी पनि इन्डियन आर्मीमा नै भर्ती भएका थिए। बाबु इन्डियन लाउरे भएकै कारणले गर्दा सुस्मिताले आफ्नो ब्याचलर्स भारतको नयाँ दिल्लीबाट कम्प्लिट गरेकी थिइन्। पढाइमा पनि निकै ट्यालेन्ट थिइन् सुस्मिता। उनले होटल म्यानेजमेन्टमा ब्याचलर गरेकी थिइन्। ब्याचलर सकिएपछि उनलाई परिवारमा विवाहको प्रस्ताव आउन थाल्छ। 3-4 ठाउँबाट विवाहको प्रस्ताव आउँदा पनि उनले ती प्रस्तावहरू अस्वीकार गर्छिन्। उनलाई ती प्रस्तावहरू कुनै खास किसिमका लागिरहेकै थिएनन्। तर यत्तिकैमा केही दिनपछि उनीहरूकै एकजना आफन्तबाट हेटौँडाका रूपेन्द्र थापा नामका व्यक्तिबाट विवाहको प्रस्ताव आउँछ। सुस्मितालाई विगतका 3-4वटा प्रस्ताव खासै राम्रो नलागे पनि रूपेन्द्रको प्रस्ताव आउँदा भने उनलाई रूपेन्द्र राम्रो लाग्छ र विवाहको कुरा अगाडि बढाउन सहमत जनाउँछिन्। तर यता सुस्मिताकी आमालाई भने छोरीलाई कपिलवस्तुबाट कतै नजिकै विवाह गरिदिउँ भन्ने थियो। जतिसक्दो यो हेटौँडावाला प्रस्तावलाई अस्वीकार गर्न चाहन्थिन् उनी, किनकि उनीहरूको घर वाणगंगाबाट हेटौँडा पुग्न गाडीमा 8 घण्टाको समय लाग्थ्यो। तर पनि सुस्मितालाई रूपेन्द्र राम्रो लागेकै भएर टाढा भएर केही पनि हुन्न मम्मी भनेर आफ्नी आमालाई कन्भिन्स गर्छिन् सुस्मिताले। रूपेन्द्र पेसाले इन्जिनियर थिए। उनी हेटौँडाको एक मल्टिनेसनल कम्पनीमा काम गर्थे भने उनले पार्टनरसिपमा एउटा सिमेन्टको ब्लक बनाउने कम्पनी पनि खोलेका थिए। यता रूपेन्द्रलाई पनि विवाहको प्रस्ताव धेरै नै आएका रहेछन्, तर उनलाई पनि सुस्मिता नै राम्रो लागेछ र उनैलाई स्वीकार गरेका रहेछन्।
तिनटा केटालाई देखाउँदाखेरि तपाईँको त्यही काम हो भन्ने छोरीले 5 मिनटको अन्तरमा फेरि ए के भयो त टाढाले, ठिकै छ नि त, टाढा भयो भने मान्छे ठिक हुन पर्यो भनेर भन्ने मेरो त्यो छोरी बिहा गर्दिनँ भनेर बसेको मान्छे अहिले बिहा गर्दिनँ भन्ने, जहाँ केटी देखाउँदाखेरि पनि मनै परेन भन्ने आउने गर्नुभएको रे। अनि त्यसपछि मेरो नानीलाई देखेपछि के भयो के भयो म।
र अन्तत दुई परिवारको सहमतिमा 2076 वैशाख 18 गते सुस्मिता केसी र रूपेन्द्रको धुमधामसँग विवाह हुन्छ। यो त्यही भिडियो हो जहाँ सुस्मिता र रूपेन्द्रको धुमधामसँग विवाह भइरहेको देख्न सकिन्छ। यता रूपेन्द्रको घरमा उनका बाबु प्रकाश थापा, आमा तुलसा थापा र उनका बहिनीहरूमा जेठी बहिनी दुर्गा थापा र कान्छी बहिनी सीता थापा थिए। तर सुस्मितालाई घरमा भित्र्याउने बेलामा भने जेठी बहिनीको विवाह भइसकेको हुन्छ भने कान्छी बहिनी मात्र घरमा हुन्छिन्। रूपेन्द्रका बुबा अवकाश प्राप्त शिक्षक थिए, त्यसमा पनि उनी प्रिन्सिपल नै थिए, जसकारण उनीहरूको परिवारलाई एकदमै शिक्षित र इज्जतिलो परिवारको रूपमा चिन्ने गरिन्थ्यो। 2076 सालको दशैं सुस्मिता र रूपेन्द्रको विवाहपछिको पहिलो दशैं थियो। दशैंको टीका लगाउन उनीहरू सुस्मिताको माइती घर यानि कि रूपेन्द्रको ससुराली कपिलवस्तु जान्छन्। दशैं मनाइसकेपछि असोज 23 गते रूपेन्द्र आफ्नो घर हेटौँडा फर्कन्छन्। यता सुस्मिताका बाबु बिरामी भएको कारणले गर्दा सुस्मिता हेटौँडा जान पाउँदिनन् र कपिलवस्तुमै बस्छिन्। तर रूपेन्द्र घर फर्कँदै गर्दा नवलपरासीमा मोटरसाइकल दुर्घटना हुन्छ र उनको मृत्यु हुन्छ। विवाहको 6 महिना मात्र बितेको थियो। सुस्मिताको जीवनमा एउटा कालो बादल छाए जस्तै भयो। उनको श्रीमान रूपेन्द्रको अकस्मात मृत्युले उनको संसार नै तहस नहस बनाइदियो। पीडाको त्यो क्षणमा सुस्मिताको मुटु टुक्रा टुक्रा भएको थियो। उनको आँखाबाट बग्ने आँसुले रोकिने नाम नै लिँदैन थियो। तर दुःखको यो घडीमा सान्त्वनाको एक शब्द पनि नपाएकी सुस्मिताले झन अर्को चोट सहनु पर्यो। रूपेन्द्रकी जेठी बहिनीको फोन आयो, तर सहानुभूतिको सट्टा उनले सुस्मितामाथि दोष थोपर्न थालिन्। तैँले कपिलवस्तु नलगेको भए मेरो दाईको दुर्घटना हुँदैन थियो, तैँले नै गर्दा मेरो दाई मरेको हो भन्ने जस्ता अनेक आरोपहरू लगाउन थाल्छिन्।
उनले मात्र होइन, घरका सासू ससुरा सबैले उनैलाई गाली गर्न थाल्छन्, तैँले गर्दा मेरो छोरालाई यस्तो भएको हो भनेर। तैँले मेरो छोरालाई खाइस जस्ता सुन्नै नसक्ने शब्दहरूले प्रहार गर्न थाल्छन्। यी सुन्नै नसकिने आरोपहरूले सुस्मिताको मुटुमा छुरा रोपे जस्तै भयो। आफ्नै श्रीमानको मृत्युको पीडाबाट छटपटाइरहेकी सुस्मितालाई यी शब्दहरूले झन गहिरो घाउ बनायो। एकातिर श्रीमानको वियोगको असह्य पीडा, अर्कोतिर परिवारबाटै लागेको लाञ्छनाको आरोप। सुस्मिताको मनमा हजारौं प्रश्न उठ्थे, किन मलाई नै यस्तो भयो? के मैले साँच्चै गल्ती गरेकी हुँ? मेरो जीवन अब कसरी अगाडि बढ्ला? तर उत्तर कतै थिएन। उनी एक्लै थिइन्, आफ्नो दुःखसँग जुझ्दै, आँसुसँग साथी बनाउँदै। जसले सहारा दिनुपर्ने थियो उनीहरूबाटै घृणाको सामना गर्नुपर्दा उनको पीडा झन बढ्यो। यस्तो लाग्थ्यो मानौ उनको सारा संसार नै अन्धकारमय भएको छ। यसपछि मनभरि पीडा अनि आँखाभरि आँसु लिएर श्रीमानको काजक्रियाको लागि भनेर उनी घर जान्छिन्। उनी काजक्रियाको लागि 45 दिनसम्म घरमा बस्नुपर्ने थियो, तर यो 45 दिन कटाउन उनलाई 45 वर्ष लागेको जस्तै भएको थियो। उनलाई यो समयभरि सासू ससुरा र नन्दहरूले अनेक लाञ्छना लगाउँदै टर्चर दिन थाल्छन्, तर सुस्मिता सहनशील थिइन्, शान्त थिइन्। यत्तिका टर्चर दिँदा पनि उनले माइतीमा आफ्नो आमा बाबुलाई सुनाउनै चाहिनन्, सक्दिन थिइन् सुनाउन। आफ्नै मनमा कुरा खेलाउँथिन् अनि मनका भावनाहरूलाई आफ्नो डायरीमा लेख्ने गर्थिन्। यो त्यही चिठी हो जुन सुस्मिताले आफूले सहेको टर्चर अरू कसैलाई भन्न नसकेर आफ्ना मृत श्रीमानलाई सुनाइरहेकी थिइन्। 2076 साल कार्तिक 11 गते, अर्थात् श्रीमानको मृत्यु भएको 18 दिनपछि लेखिएको डायरी थियो यो। उनलाई लगाएका सबै आरोपहरू यहीँ भित्र लेखिएको छ। किन भगवान यस्तो गर्नुभयो? बुढो हजुरले त देखिरहनु भएको छ नि के के भइरहेछ। यस्ता मर्मस्पर्शी र आफूले सहेको सबै टर्चरहरू यहाँभित्र लेखेकी थिइन् उनले। श्रीमानको काजक्रियाको लागि 45 दिनसम्म यो नर्क नामको घरमा बस्नुपर्ने बाध्यता उनलाई थियो। तर 45 दिन काटिसकेपछि पनि सुस्मितालाई माइत जान दिएका थिएनन् ती दुष्ट पापीहरूले। उनलाई तडपाएरै यातना दिइराख्न मन थियो उनीहरूलाई। यो बीचमा उनले सासू र नन्दहरूको शारीरिक र मानसिक यातना मात्र होइन, ससुराको सेक्सुअल हरासमेन्ट समेत सहनु पर्यो। सुस्मितालाई बाथरुमभित्र संवेदनशील अङ्गहरूमा छुन थाल्थे आफ्नै ससुराले। उनले डायरीको अर्को पानामा यो कुरा प्रष्टैसँग लेखेकी थिइन्। बुबा, म घर जान्छु ड्याडीलाई बोलाएर। अस्ति जे भयो बाथरुममा मलाई एकदमै गाह्रो भइरहेछ। म कसैलाई पनि भन्न चाहन्न, हजुरको जे इज्जत छ त्यो खराब गर्न चाहन्न, त्यसैले म यहाँबाट जान चाहन्छु। तर याद गर्नुहोला, सुस्मिताका ससुरा यानि कि 58 वर्षीय प्रकाश थापा एक प्रतिष्ठित स्कुलका अवकाश प्राप्त प्रिन्सिपल थिए, प्रतिष्ठा कमाएका व्यक्ति थिए। यसपछि सुस्मिता मास्टर्स पढ्नको लागि इन्डिया जाने सोचमा थिइन् र बिदाको समयमा घर पनि आइरहने कुरा गरेकी थिइन्। सुस्मिताका आमा बाबुलाई घरमा धेरै टर्चर दिन्छन् भन्ने थाहा थियो, तर के के गर्छन् भनेर चाहिँ राम्रोसँग थाहा थिएन। आमा बुबा पनि सुस्मिताको विषयलाई लिएर धेरै नै तनावमा हुन्थे। 45 दिन काटेपछि पनि सुस्मितालाई माइत पठाउने कुरै गर्दैनथे उनीहरू। माइतीबाट पटक पटक फोन गर्दा पनि सुस्मितालाई घर नपठाएपछि सुस्मिताकी आमा नै उनलाई लिन हेटौँडा जान्छिन्। जतिबेला रूपेन्द्रको मृत्यु भएको 52 दिन पुगिसकेको थियो। यो 52 दिनसम्म सुस्मितालाई यति टर्चर दिएर राखिएको थियो जुन जो कोहीको सोचभन्दा बाहिरको कुरा थियो। तर यी सबै कुराहरू उनले कसैलाई पनि खुलेर सुनाउनै सक्दिनथिन् र सबै डायरीमा लेखेर राख्थिन् अनि मनलाई अलि हलुका बनाउन आफ्ना मृत श्रीमानलाई नै सुनाएको शैलीमा लेख्थिन्। हेर न, मलाई आज यस्तो भयो, यिनीहरूले मलाई बारम्बार टर्चर दिन्छन्, म के गरौँ, मलाई भनिदेऊ मेरो बुढा जस्ता मर्मस्पर्शी शब्दहरू लेख्थिन्। यसपछि सुस्मिता आफ्नी आमासँग माइती घर फर्किन्छिन्। अब माइत फर्किएपछि पनि जीवनमा केही गर्नुपर्छ भनेर उनले मास्टर्स पढ्ने योजनाका साथ दिल्ली जान्छिन् र आफूलाई सहज हुने कलेज रोज्छिन्। त्यहाँ बस्ने र पढ्ने व्यवस्था मिलाइसकेपछि पनि एडमिसनको लागि अझै 20-22 दिन बाँकी भएको कारणले आमाले सुस्मितालाई घरै बोलाउँछिन् र उनी नेपाल फर्किन्छिन्। सुस्मिता नेपाल आएको एक हप्तापछि चैत्र 8 गते सुस्मिताको घर हेटौँडाबाट फोन आउँछ। 23 गते रूपेन्द्रको 6 मासिक गर्नुपर्नेछ, सुस्मितालाई जसरी पनि पठाइदिनु, हामीले भन्दा पनि तिमीले गर्दा उसको आत्माले शान्ति पाउँछ भनेर कलमा भनिन्छ। तर सुस्मिताकी आमालाई भने त्यति छिटै छोरीलाई घर पठाउनै मन थिएन, किनकि 7 गतेदेखि 23 गतेसम्म भनेको 15 दिनको समय हो। यो समयसम्म त मेरी छोरीलाई यिनीहरूले टर्चर दिन्छन्, बरु 23 गतेको काम गर्ने गरी त्यसको केही दिन अघि मात्र उनलाई पठाउँछु भनेर निर्णय गरिन्छ। यता सुस्मिता श्रीमानको आत्माले शान्ति पाउँछ भनेर हेटौँडा जान अत्तालिरहेकी हुन्छिन्। म एक वर्षसम्म पुरै नियमले विधिपूर्वक उहाँको काजक्रिया गर्छु भनेर भन्छिन्।
तिमीलाई जसरी पनि 23 गते भन्दा अगाडि पुर्याइदिन्छौँ, तिमी ढुक्क भएर बस भनेर आमा बाबुले कन्भिन्स गरेपछि उनी केही शान्त भएर बसिन्। जतिबेला नेपालमा लकडाउन भर्खर सुरु भएको थियो, सुस्मिताका बाबुले गाडीको पास बनाएर 21 गते सुस्मितालाई पुर्याउँछन् र उनी फर्कन्छन्। तर काम सकिएपछि पनि ससुराले सुस्मितालाई पठाउनै मान्दैनन्। यता माइतीबाट आमाले छोरी पठाइदिनु भनेर राम्रोसँग भन्दा पनि ससुराले झर्किएर फोन काटिदिन्छन्। सुस्मिताले आमालाई मेसेन्जरमा यो घरका कोही मान्छेसँग पनि मानवता नै नभएको कुरा बताउँछिन्। उनीहरूले बारम्बार टर्चर गरेको कुरा पनि माइतीमा सुनाउँछिन्। माइतीबाट बारम्बार कल आउँदा पनि ससुराले सुस्मितालाई पठाउनै चाहँदैनन्। सुस्मिताले पनि म यताको कागजी प्रक्रियाहरू पनि सबै सकेर आउँछु भनेर आफ्ना आमा बाबुलाई कन्भिन्स गर्छिन्। तर 2077 साल असार 1 गते राति करिब 9 बजे ससुरा प्रकाश र सासू तुलसा कुमारी खाना खाएर सुत्ने कोठातर्फ जान्छन्। सुस्मिता र कान्छी नन्द सीता भान्सा कोठामा खाना खाइरहेका थिए। सुस्मितालाई महिनावारी भएको कारणले गर्दा उनले भुइँमा बसेर खाना खाइरहेकी थिइन्। त्यही बेला ससुरा प्रकाश थापा काठको लौरो बोकेर किचनमा आउँछन् र सुस्मिताको टाउकोमा पछाडिबाट जोडले हिर्काउँछन्। सुस्मिता भुइँमा लड्छिन्। त्यसपछि नन्द सीता थापाले नजिकै रहेको लोहोरोले पटक पटक टाउकोमा हिर्काउँछिन्। यसपछि उनी गम्भीर घाइते हुन्छिन् र आफूसँग बचेको केही सासले गुहार माग्न थाल्छिन्। सुस्मिताले गुहार माग्दै कराउन थालेपछि सासू तुलसा भान्सा कोठातिर आउँछिन्, तर बाबु छोरीले उनलाई अर्कै कोठामा जान लगाउँछन्। लगभग यति बेलासम्म सुस्मिताले आफ्नो प्राण त्यागिसकेकी हुन्छिन्। अपराधीहरूको क्रूर यातनाले उनी मरिसक्छिन्। त्यसपछि बाबु छोरी नै मिलेर सुस्मिताको हत्यालाई आत्महत्या जस्तो बनाउने प्रयास गर्छन्। यसका लागि उनीहरूले भुइँमा लागेको सबै रगतहरू सफा गर्छन्, कपडामा लागेको सबै रगतहरू पनि पखाल्छन्। प्रकाशले बरन्डामा रहेको सिसाको टुक्राहरू राखेको प्लास्टिकको झोला र काठको लौरो घर पछाडि रहेको मकैबारीमा फ्याँकिदिन्छन्। त्यसपछि ससुरा प्रकाशले छोरीलाई बाहिर पठाउँछन् र आफूले भित्रबाट ढोकाको चुक्कुल लगाएर झ्यालबाट बाहिर निस्कन्छन्। त्यो झ्याल आल्मुनियमको स्लाइडिङवाला भएको कारणले झ्यालको चुकुल बाहिरैबाट लगाउन सकिन्थ्यो। यसपछि बाबु छोरी आनन्दले सुत्छन् र त्यसको भोलिपल्ट बिहान ससुरा उठेर गाउँभरि हल्ला गर्न थाल्छन् कि सुस्मिताले किचनको ढोका लगाएर भित्र बसेकी छे, पक्कै पनि सुसाइड गरी होला भनेर। यसपछि गाउँलेहरू घरमा पुग्छन् र बाहिर झ्यालबाट हेर्छन्। झ्यालबाट हेर्दा उनीहरूले सुस्मितालाई मृत अवस्थामा फेला पार्छन्। तर यति हुँदा पनि उनीहरूले सुस्मिताको माइती घरमा भने खबर गरेकै हुँदैनन्। हेटौँडामै बस्ने आफन्तको माध्यमबाट सुस्मिताको माइती घरमा खबर पुग्छ र माइती पक्षले हामी नआउन्जेलसम्म किचनको ढोका नखोल्नु भनेर भन्छन्। यति बेलासम्म पुलिसहरू पनि सुस्मिताको घरमा पुगिसकेका हुन्छन् र उनीहरूले किचनको ढोका खोल्न सुस्मिताका आमा बाबुलाई पर्खिरहेका हुन्छन्। यसपछि किचनको ढोका खोलिन्छ, तर आमा बाबुलाई भने उनको शव हेर्न दिइँदैन। ढोका खोलेर हेर्दा सुस्मिताको लास एकदमै छेतविछेत अवस्थामा भेटिन्छ। उनी भुइँमा रगत बगाएर लडिरहेको अवस्थामा थिइन्। जो कोहीले पनि सजिलै भन्न सक्थ्यो कि सुस्मिताको आत्महत्या होइन बरु हत्या भएको हो भनेर। प्रहरीले पनि लासको प्रकृति हेर्दा हत्या नै हो भन्ने शङ्का गरिरहेको हुन्छ। यसपछि प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान गर्छ र सुस्मिताको लासलाई पोस्टमार्टमको लागि पठाउँछ। पोस्टमार्टमको रिपोर्ट आएपछि उनको हत्या नै भएको पुष्टि हुन्छ। उनलाई टाउकोमा यति जोडले हानेका रहेछन् कि उनको आँखा नै फुटेको थियो। यसपछि असार 4 गते प्रहरीले घरका सबै सदस्यलाई नियन्त्रणमा लिन्छ र अनुसन्धान सुरु गर्छ। पक्राउ पर्नेहरूमा सुस्मिताका ससुरा प्रकाश थापा, सासू तुलसी थापा, जेठीनन्द दुर्गा थापा र कान्छीनन्द सीता थापा थिए। जेठीनन्द दुर्गा थापा घटना भएको दिन त्यो घरमा नभएर काठमाडौँमा थिइन्, तर यो सबै घटनाको मुख्य योजनाकार उनी दुर्गा थापा र उनका श्रीमान अरुण कार्की रहेको भएको भनेर मृतक परिवारको आरोप थियो। तर यता अरुण कार्की भने फरार हुन्छन्। उनलाई प्रहरीले कतै पनि फेला पार्न सक्दैन। सुस्मिताकी आमाले पनि ससुरा र कान्छी नन्दले मारेको भए तापनि उनी जेठी नन्द दुर्गा थापालाई सबैभन्दा बढी सजाय दिनुपर्ने बताउँछिन्। सबैभन्दा बढी टर्चर उनी जेठी नन्दले दिएको र यो घटनाको मुख्य योजनाकार पनि उनै रहेको कुरा बताउँछिन्।
छोरीलाई पनि त्यही जेठी छोरी अनि मलाई पनि जेठी छोरी, मेरो दिदी भिनाजु, मेरो शाखा सन्तान यहाँबाट जति पनि गएको थियौँ हाम्रो फ्यामिली पुरैलाई चित्त दुखाएको त्यसले हो। मैले त भन्छु सबैभन्दा ठुलो सजाय चाहिँ त्यसलाई हुनपर्छ भन्छु कि अझै मानसिक रूपमा एकदमै टर्चर दिने, फोनमा फोन गरेर टर्चर दिने पनि त्यही जेठी छोरी हो।
यसपछि प्रहरीले सुस्मिताको घरको कोठा खानतलासी गर्छ र त्यहाँ सुस्मिताले लेखेको डायरी फेला पर्छ। डायरीमा सुस्मिताले आफूलाई सासू ससुरा र नन्दहरूले टर्चर दिएको कुरा लेखेकी थिइन्। अझ ससुराले त बाथरुममा बलात्कारको प्रयास नै गरेकाले आफू त्यो घरमा बस्नै नसक्ने भएको लेखेकी थिइन्।
यो हत्या प्रकरणमा सुस्मिताले लेखेको डायरीले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसपछि परिवार पक्षले हत्या आफूहरूले नै गरेको भनेर स्वीकार्छन् अनि कसरी हत्या गरे भन्ने कुरा पनि सबै बताउन बाध्य हुन्छन्, जुन हामीले माथि बताइसकेका छौँ। 13 दिनको अनुसन्धानपछि सुस्मिताको हत्या भएको निष्कर्षसहित प्रहरीले अभियुक्तहरूलाई सार्वजनिक गर्छ। यो भिडियो हेर्नुहोस्।
सुस्मिताको ससुरा उहाँ हुनुहुन्छ, उहाँ सासू हुनुहुन्छ, उहाँ चाहिँ सुस्मिताको के अरे कान्छी नन्द हुनुहुन्छ सीता थापा, उहाँ चाहिँ दुर्गा थापा हुनुहुन्छ।
कति दुःख गरेर, कति सङ्घर्ष गरेर त्यो छोरीलाई पढाएर लेखाएर बिहादान गरेर त्यसरी दियो। नाति नातिना होलान्, छोरी ज्वाइँ आउलान्, चाडबाडमा घर कति रमाइलो होला भन्ने सोच्थ्यौँ होइन। त्यो दिन हाम्रो आउन नपाउँदै तिनी पापीहरूले त्यसरी मेटाइदिए। तिनी कुराले अति
अब जानौँ के मुख्य कारणले गर्दा सुस्मितालाई एउटा सिङ्गो परिवारले नै मारे त। यो कुरा बुझ्न सुस्मिताको विवाह भएको 13 दिनको दिनपछि आउनुपर्ने हुन्छ। सुस्मिता र रूपेन्द्रको विवाह 2076 साल वैशाख 18 गते भएको थियो। तर त्यसको 13 दिनपछि अर्थात् वैशाख 31 गते एकजना अभिकर्ता यानि कि बीमा एजेन्टले उनीहरूको जीवन सारथी बीमा गरिदिएका हुन्छन्। ती एजेन्ट थिए सुस्मिताकी जेठी नन्दका श्रीमान अरुण कार्की। यता रूपेन्द्रको मृत्यु भइसकेपछि बीमाबाट पाउनुपर्ने रकम 10 लाख थियो, जुन ससुरा प्रकाश थापाले पहिले नै निकालिसकेका रहेछन्। यस्तै रूपेन्द्रको दुर्घटनाबाट मृत्यु भएका कारणले सुरुमा 5 लाख क्षतिपूर्ति सुस्मिताको खातामा जम्मा भयो। सासू ससुरा र नन्दले त्यो सबै रकम आफूहरूले पाउनुपर्ने भन्दै सुस्मितालाई हप्की दप्की गर्न थालेछन्। उनले त्यो 5 लाख उनीहरूलाई नै दिएकी पनि रहेछन्, तर यतिमै चित्त बुझाएनछन् उनीहरूले। अन्य ठाउँबाट आउने रकम पनि आफैले पाउनुपर्ने दाबी गर्न थालेका रहेछन्। रूपेन्द्र काम गर्ने हेटौँडा स्थित क्लोजर सिस्टम इन्टरनेसनल प्रणालीबाट मृत्यु पश्चात बीमा बोनस र तलब भत्ताको गरेर जम्मा 38,28,000 रुपियाँ पाउनुपर्ने रहेछ। हकबालामा ससुरा प्रकाश, सासू तुलसा र सुस्मिताको नाम रहेछ। तर त्यो सबै रकम आफूहरूले पाउनुपर्ने भन्दै सुस्मितालाई परिवारले बारम्बार टर्चर दिँदा रहेछन्। यस्तै सामाजिक सुरक्षा कोषबाट 1,77,948 रुपियाँ सुस्मिताको खातामा अनलाइन पेमेन्ट भएको रहेछ। त्यो रकम पनि आफूहरूले पाउनुपर्ने भनेर झन टर्चर थपिदिरहेका रहेछन् र यही मुख्य कारणले गर्दा उनीहरूले बुहारी सुस्मिताको विभत्स तरिकाले हत्या गरेको प्रहरी बताउँछ। यति मात्र होइन, ससुराले सुस्मितालाई बलात्कार गरेको प्रयास पनि गरेका रहेछन् र यदि सुस्मिताले यो कुरा बाहिर सार्वजनिक गरिन् भने आफ्नो बेइज्जत हुने डरले गर्दा हत्या गरेको अर्को कारण हो भनेर प्रहरीले बताएको थियो। सुस्मिताका ससुरा प्रकाश अवकाश प्राप्त प्रधानाध्यापक हुन्। हेटौडामा उनको दुई तले पक्की घर छ, काठमाडौँमा पनि घडेरी छ। तैपनि सम्पत्तिका लागि छोरीसँग मिलेर उनले आफ्नै एकल बुहारीको हत्या गरे। करियर बनाउने उमेरकी कान्छी छोरीले हत्यामा ठूलो साथ दिइन्। आमा पनि मतियार बनिन्। अर्की जेठी छोरीले बाबुआमालाई उक्साउन र बुहारीलाई तनाव दिन मुख्य भूमिका खेलेको देखिन्थ्यो। यसपछि 2079 साल माघ 6 गते जिल्ला अदालत मकवानपुरले ससुरा प्रकाश थापा र कान्छी नन्द सीता थापालाई यो हत्या उनीहरूले नै गरेको भएर दुवैलाई 25-25 वर्ष जन्मकैदको सजाय सुनाउँछ। यस्तै जेठी नन्द दुर्गा थापा र ज्वाइँ अरुण कार्कीलाई सो घटनाको मुख्य योजनाकार ठहर गरी उनीहरू दुवैलाई 25 वर्ष जन्मकैदको फैसला सुनाउँछ। सुस्मिताकी सासूलाई भने सो हत्याको मतियार ठहर गरी 10 वर्ष कैदको फैसला सुनाउँछ। यता ज्वाइँ अरुण कार्की भने सुस्मिताको हत्या भएको एक वर्षपछि 2078 साल भदौ 18 गते आफै अदालतमा उपस्थित हुन्छन्। यसपछि उनलाई पनि कारागार चलान गरिन्छ। यसपछि सुस्मिताको परिवारले न्यायको अनुभूति गर्छन्। मृत छोरीले न्याय पाइन्। छोरीका क्रूर हत्यारा कटघरामा छन्।
छोरीलाई गुमाए पनि आज फेरि मैले पुनर्जन्म दिएको छु मेरो छोरीलाई। खुसीले मेरो आँसु झरिरहेको छ। भोलिको दिनदेखिबाट सायद म एकदम आनन्दले सुत्न पनि सक्छु होला जस्तो लाग्छ मलाई। आजसम्म मेरो निद, मेरो भोक, मेरो हरेक चिजहरू लुटिएको थियो। आजदेखिबाट शान्तिको सास फेर्नेछु।
तर अचानक उनीहरूको आशामाथि फेरि निराशाको बादल मडारिन्छ, जब उच्च अदालतले अनुसन्धान र प्रमाणका आधारमा जिल्ला अदालतले दोषी ठहराएका मुख्य योजनाकार भनिने दुर्गा थापा र उनका श्रीमान अरुण कार्कीलाई सफाई दिन्छ। अब यसपछि त झन सुस्मिताका परिवारले न्याय मरेको अनुभूति गरेको बताए। आफ्नी छोरीको हत्याका मुख्य नायकीहरू फेरि खुला आकाशमुनि हिँड्न पाउने गरी सफाई पाएको देख्दा आफूहरूले यो देशमा न्याय नै नभएको अनुभूति गरेको मृतक पक्षको भनाइ छ।
के भएको र भन्नु न भन्दा सफाइ भयो भन्दा मलाई फेरि कति पीडा भयो कि मलाई कति पीडा भयो। छोरीलाई आज यस्तो गरेर मारेका यिनी जनावरहरू आज खुली बाहिर हिँड्न चाहन्छन्, बाहिर हिँड्न निस्केका छन् भन्दा मलाई कति पीडा भयो होला मलाई।
उनीहरू फेरि नन्द दुर्गा थापा र ज्वाइँ अरुण कार्कीको सफाईका विरुद्ध आज पनि सर्वोच्चमा मुद्दा लडिरहेका छन्। आज सुस्मिता र रूपेन्द्रको शालिग उनीहरूको घर अगाडि खडा छ। मानौ यो शालिगले न्यायको पर्खाइमा आँसु बगाइरहेको छ। त्यस टोललाई सुस्मिता चोकको नाम दिएको छ, जसले एउटी निर्दोष युवतीको दर्दनाक कथालाई सधैँभरि जीवित राख्नेछ। हवस् त, यस्तै क्राइम स्टोरीका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्ते।